बागेश्वरको ज्योति जलेको ठाउँमा वरिपरि सेना र अर्धसैनिक बलहरू लगेर राख्ने, ठुला ठुला मूर्ति बनाएको त्यो उखेलेर फालिदिने क्रिस्चियनसँग पैसा खाएर। त्यो नेपाल घातक त्यो मुकुन्द नरबाणेलाई चाहिँ ढुङ्गा लिएर एयरपोर्टमा बस्नुपर्छ भन्छन्। ती चोर नेपालीलाई जुत्तै जुत्ताले हानेर नपठाएसम्म पशुपतिका ढोका मात्रै होइन, पशुपतिको मन्दिरै बेचेर खाइदिन्छन् यिनीहरूले। त्यो दीपक प्रकाशलाई तानेर चार थप्पड हानेर एउटा दाँत निकालिदिने हो भने त्यसले सबै ओकल्छ। जस्तै जैसेको तैसे भन्छ नि, जस्तालाई तस्तै ढिँडोलाई निस्तै। नेपालीहरूलाई ठिक गरेको छ। बाबुराम भट्टराईले भनेको कुरो सत्य हो नि। 9 अरब रुपियाँ यिनीहरूले खाएकै हो, म ठोकुवा गरेर भन्न सक्छु। स्वयम्भूको जुन पर्वत छ, स्वयम्भू पर्वत, त्यसको मुनि सैनिकले निशानेबाजीको अभ्यास गर्छ। त्यहाँ विश्वविद्यालय खडा गर्नुपर्छ। त्यहाँ कसको इसारामा गरिराखेको छ? नेपालमा आएर सम्मान पाउने भनेपछि यो विचित्रको घटना चाहिँ हुने भयो। मुकुन्द नरबाणे को समाजवाद उन्मुख सरकारले सबै नेपालीलाई सर्वहारा बनाउने भयो। यो हठात प्रधानमन्त्रीमा अचानक यो यस्तो के परिवर्तन आयो? हटफेल भएर मर्ने बाहेक नेपालीको अरू भाग्यमा केही पनि छैन। मौन बसेका काङ्ग्रेस पनि अहिले फेरि विद्रोहको स्वरमा बोल्न थालेको छ। शिक्षा मन्त्री चाहिँ पोखरेल चाहिँ असाध्यै पोख्त, यिनीहरूको अगाडि वीरेन्द्रको वंश विनाश गरे विदेशीले आएर, कसैले केही गर्यो? मदन भण्डारीलाई त्यसरी चाहिँ तपाईँको खोला चोपेर मारिदिए। क्रिस्चियनको पैसा ढाडिन्जेल खाएर यी सब बिकाउहरू हुन्। त्यहाँ पशुपतिको जङ्गलभित्र चाहिँ कति चाहिँ मुसलमान नचैने क्रिस्चियनहरूका चिहानहरू खडा गरेका छन् यिनीहरूले। 33 अरबको ठेक्कामा तपाईँको जग्गा पर मुआब्जै दिएको छैन, जग्गै क्लियर छैन, यहाँ भटाभट ठेक्का दिएर।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार प्रेम कैदी हामीसँग हुनुहुन्छ। कैदीजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रसङ्गहरू धेरै छन्, कहाँबाट सुरु गर्ने भन्ने विषयमा म अल्मलिराखेको छु।
ठिक छ।
कैदीजीलाई म पछिल्लो ज्वलन्त एउटा घटनाक्रमबाट जोड्न चाहन्छु। भारतका प्रधान सेनापति मुकुन्द नरबाणे नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र यो भ्रमणलाई जोडेर कालापानी लिपुलेख लिम्पियाधुराको नक्साको प्रसङ्ग र प्रधानमन्त्रीले रक्षा मन्त्रालय आफैले लिएको प्रसङ्गलाई पनि यो भ्रमणसँग जोडेर मानिसहरू चर्चा गरिरहेका छन् र इन्डियन मिडियाहरूमा पनि यस्तै किसिमको चर्चा भइरहेको छ। तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ?
होइन, अब यो एउटा त के हो भन्दाखेरि चाहिँ तपाईँको जुन भारतका थल सेनाध्यक्षले यो लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि यो चीनको उक्साहटमा यो भारतको भूमिमाथि नेपालले दाबी गरेको भनेर उहाँले बडा तुच्छ भाषा र त्यति मात्रै नभएर नेपाललाई सबक सिकाउने टाइपको कुरा पनि उहाँले गर्नुभएको थियो र एक प्रकारले उहाँले नेपाललाई धम्की दिनुभएको थियो। अब त्यस्तो मान्छेलाई नेपालको एउटा चाहिँ नि तपाईँको चाहिँ नि सेनाध्यक्ष बनाउन मिल्छ कि मिल्दैन, र दोस्रो उनलाई नेपालमा स्वागत गर्न मिल्छ कि मिल्दैन। तर अब के भएको छ भन्दाखेरि अब नेपालको सरकारको अहिलेको अलिकति चाहिँ खास गरी केपी ओलीजीले आफ्नो पुरानो स्ट्यान्डलाई अलिकति छोड्नु भएको छ। उहाँले सूर्यबहादुर थापा र बाबुरामले जस्तै इन्डियन एम्बेसीलाई समानान्तर सरकार चलाउन करोडौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा जताततै चाहिँ नि कार्यक्रम सञ्चालन गर्नका लागि ठुल्ठुलो रकमहरू दिन सक्ने उहाँले अनुमति दिनुभयो एक। र दोस्रो उहाँले त्यति मात्रै नगरेर अर्को के गर्नुभयो, रक्षा मन्त्रीलाई हटाउनु भयो। जो रक्षा मन्त्रीले कालापानी लिपुलेख र लिम्पियाधुराका लागि आवश्यक पऱ्यो भने युद्ध लड्न सक्छौँ भनेका थिए। ईश्वर पोखरेल भ्रष्टाचारी हुन सक्छन्, अरू जेसुकै हुन सक्छन्, तर ईश्वर पोखरेलले चाहिँ राष्ट्रियताको सवालमा त आफ्नो एउटा निश्चित अडान देखाएका थिए नि। अब त्यो मान्छेलाई त्यहाँ अचानक मन्त्रीमण्डलबाट हटाएपछि त्यो पनि पार्टीको कुनै प्रकारको एउटा जुन सहमति बेगर उहाँले हटाएपछि यो हठात प्रधानमन्त्रीमा अचानक यो यस्तो के परिवर्तन आयो? फेरि उहाँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि त्यो पार्टीका चाहिँ जो शिक्षा मन्त्री हुनुहुन्छ नेपाल सरकारका शिक्षा मन्त्रीले एउटा बहुतै सुन्दर किताब निकाल्नुभयो, खास गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा। स्वयं शिक्षा मन्त्री चाहिँ पोखरेल चाहिँ असाध्यै पोख्त र त्यसबारे उहाँ चाहिँ कुनै समय अत्यन्तै सक्रिय र जागरुक खोजी पत्रकारिता गरेको मान्छे हो र त्यस्तो व्यक्तिले निकालेको किताब अचानक प्रधानमन्त्रीले चाहिँ होइन त्यसमा केही त्रुटिहरू छन् भनेर त्यसलाई स्थगित गराउनु हो। हुन त पछि निस्किन पनि सक्छ त्यो किताब, तर अब त्यसको बारेमा उहाँले पुरै प्रकाशनमा अवरुद्धै गरेको र अब भविष्यमा निकाल्न नपाइने भन्ने पनि छैन र प्रधानमन्त्री फेरि केपी ओली नै रहिरहनुहुन्छ भन्ने पनि छैन। प्रधानमन्त्री बदलिएर पनि त्यो किताब निस्किन सक्छ, तर त्यो किताब चाहिँ एक प्रकारले अस्तित्वमा आइसकेको छ। तर त्यो किताबको स्थगन अन्य कारणले भए पनि इन्डियनहरू चाहिँ र इन्डियन मिडिया र इन्डियनहरू साह्रै उत्साहित छन् त्यसमा र एक प्रकारले नेपाललाई चाहिँ अब हामीले यो लिम्पियाधुराको सवालमा चाहिँ पछि धकेल्यौँ भने जस्ता छन्। र नेपालको भूमिमा जुन देशको सेना आएर कब्जा गरेर बसेको छ त्यो देशको फिल्ड मार्शल नेपालमा आएर सम्मान पाउने भनेपछि यो विचित्रको घटना चाहिँ हुने भयो र त्यसैले यसमा विरोध हुनु स्वाभाविक छ। तर अर्कोतिर चाहिँ तपाईँको अर्को पक्ष, मेरो साथीहरू कतिपय मैले चाहिँ परराष्ट्र विशेषज्ञहरूलाई मैले भने कि नेपालले यसरी चाहिँ यो अहिलेको अवस्थामा जुन केपी ओली भारतको नाकाबन्दीको विरोध गरेर नेपाली जनतालाई एउटा राष्ट्रवादी छवि देखाएर दुई तिहाईको नजिक पुगेका केपी ओली, लोकप्रिय एउटा व्यक्तित्वको हैसियतले आएका केपी ओली नेपाली जनतालाई धोका दिएर अचानक के सूर्यबहादुर र बाबुराम भट्टराई जस्तो चाहिँ इन्डियन धारमा गएका हुन् त भन्ने एउटा प्रश्न चाहिँ एकातिर छ भने अर्कोतिर चाहिँ केही साथीहरूले मलाई चाहिँ के भन्नुभयो भने मुकुन्द नरवणे को हो भन्दाखेरि उनी त सेनाका थल सेनाध्यक्ष हुन् र खास गरी चाहिँ नेपालमा जुन नाकाबन्दी लागेको थियो त्यो नाकाबन्दीमा चाहिँ नि नेपाली सेनाको अनुरोधमा भारतीय सेनाले साथ दिएर त्यति बेला प्रधानमन्त्री नरेन्द्र मोदीलाई सबैलाई दुश्मन बनाउनु हुँदैन, अनावश्यक रूपमा यहाँ चाहिँ चाइनाको लोकप्रियता बढ्ने र हामी चाहिँ बदनाम हुने भयो नेपालमा भनेर सेनाले रिपोर्टिङ तथा दबाब दिएपछि मात्रै त्यति बेला चाहिँ नेपालमाथिको नाकाबन्दी हटेको भन्ने मैले त्यति बेला हटेको हो। त्यसैले गर्दा अहिले पनि भारतले हामीसँग कुरा पनि नगर्ने, डायलग नगर्ने, संवाद नगर्ने, भेटघाट नगर्ने, कुनै कुरै नगर्ने, आफ्नो मतलबको कुरा छ भने बाहेक अहिपछि चाहिँ वास्तै नगर्ने, एकदम नेपाललाई घ्याङ्न खोज्ने, ठाउँ ठाउँमा नेपालको भूभाग चाहिँ हस्तक्षेप गर्ने र एउटा चाहिँ कालापानी क्षेत्रमा झन् सेनाका बटालियनहरू थप्ने, यस्तो नचाहिने नचाहिने काम गर्ने, अनि पारिपट्टि सडक बनाएर वारिपट्टि नदी चाहिँ ब्लक गरिदिने, नेपालको सडकै बिगारिदिने र नेपालको भूमिमा चाहिँ नेपालको अनुमति बिना सडक निर्माण गर्ने, यस्ता नचाहिँदा नचाहिँदा कामहरू नरेन्द्र मोदीले गरिरहेको बेलामा यदि थल सेनाध्यक्ष आएर उहाँले कुनै चाहिँ मित्रताको हिसाबले ख्याल गरेर उहाँले ल एउटा चाहिँ कुनै एउटा वातावरण नेपाल र भारतको बिचमा संवादको बनाउन, त्यो जुन 2004मै एउटा चाहिँ नेपालको सम्पूर्ण इन्डियनहरूले कब्जा गरेको भूभाग छोडिसक्नुपर्ने शर्त थियो अटल बिहारी वाजपेयीको समयमा भएको समझदारी अनुसार। खास गरी समझदारी भनेको बीजेपीका नेताहरूको तर्फबाट भएको होइन, समझदारी नेपालसँग राख्ने इन्द्रकुमार गुजराल जस्ता प्रधानमन्त्री थिए भारतका, जसले सबै छिमेकीसँग राम्रो सम्बन्ध गर्छौँ भनेर एउटा गुजराल डक्ट्रिन बनाएका थिए र त्यो गुजराल डक्ट्रिनलाई अरू कुनै इन्डियन नेताले त्यो गुजरालको समयमा जस्तो हुन त नेपालका मित्रहरू भनेका चन्द्रशेखरजी पनि नेपालका मित्र थिए, बीपी सिंह नेपालका मित्र थिए, त्यस्ता नेपालका धेरै मित्र थिए र तुलनात्मक रूपमा अहिले बीजेपीभन्दा काङ्ग्रेसकाहरू चाहिँ नि नेपालको पक्षमा नेपाललाई बुलिङ गरेको, नेपाललाई तर्साएको, नेपालसँग सम्बन्ध बिगारेको भनेर अहिले कतिपय इन्डियन नेताहरू चाहिँ नि संसदमा, भारतको संसदमा कराइरहेका छन्, कङ्ग्रेस आईका नेताहरू नै कराइरहेका छन्। तर एउटा कुरो के छ भने कङ्ग्रेस आईको बेलामा पनि नेहरूको पालामा अथवा राष्ट्रपति सर्वपल्ली राधाकृष्णको पालामा जस्तो नेपालसँगको सम्बन्ध हो त्यस्तो सम्बन्ध इन्दिरा गान्धी र चाहिँ राजीव गान्धीको समयमा चाहिँ रहेन। नरसिंह रावहरूले अलि फरक व्यवहार गरे र यो सरदारजीको पालामा पनि ठिक ठिकै सम्बन्ध रह्यो। तैपनि चाहिँ तपाईँको चाहिँ के छ भने कङ्ग्रेस आइभन्दा बीजेपी झन् नजिक होला भनेको, हिन्दुत्वको नाता देखाउला भनेको त उनीहरू त चाहिँ कस्तो भन्दाखेरि हामीलाई र पाकिस्तानीहरूलाई जस्तो अथवा चाहिँ नि अन्य देशहरूसँग जस्तो व्यवहार छ नि त्योभन्दा पनि तुच्छ व्यवहार नेपालसँग र पाकिस्तानसँग गरे यिनीहरूले, इन्डियनहरूले। र अहिले चाहिँ तपाईँको नेपाल र भारतको सम्बन्ध भनेको असाध्यै खराब अवस्थामा छ। तैपनि प्रधानमन्त्रीले किन यस्तो गर्नुभयो? कतिपयले के आरोप लगाइरहेका छन् भने यो केपी ओलीलाई एकदम एन्टी इन्डियन बनाउने पनि अमेरिकनहरूको र अहिले फेरि अचानक मोडेर लगेर इन्डियासँग चाहिँ एकदम प्रेमपूर्ण सम्बन्धतिर धकेल्ने पनि अमेरिकनहरू हो भन्नेहरू पनि छन्। तर प्रधानमन्त्रीले चाहिँ नि जति बेला एउटा अडान लिनुभयो, नेपालमा नाकाबन्दी थियो र नाकाबन्दी भन्न पनि काङ्ग्रेसले सकेका थिएन, त्यति बेला म नाकाबन्दी लगाएसम्म जाँदै जान्न भन्नुभयो, अडान लिनुभयो र सेनाले सहयोग गरेर ठ्याक्क उहाँको नाकाबन्दी समाप्त हो, उहाँ इन्डिया जानुभयो र त्यसले उहाँको इमेज एउटा बनायो। अहिले पनि त्यस्तो केही करिश्मा उहाँले कहिलेकाहीँ सानो देश भए पनि यहाँ करिश्मेटिक हुन्छन् राजनेताहरू जस्तो महेन्द्र त्यस्ता थिए, त्यस्तै गरेर केपी ओलीजीले केही जादु गराएर कहीँ कतैबाट केही भन्न लगाएर नेपालको चाहिँ नि त्यो जुन भूभाग छ नि भारतले फिर्ता गर्नलाई वार्तामा मात्रै आयो भने पनि नेपालको ठुलो जित हुनेछ, अरूले जेसुकै भने पनि। त्यसैले गर्दाखेरि कतै संवादको बाटो खुल्छ कि भनेर कूटनीतिक क्षेत्रका मान्छेहरू भनिरहेका छन्। त अर्कोतिर चाहिँ युवाहरू, मसँग सम्बन्ध भएका युवाहरू के भन्छन् भने त्यो नेपाल घातक त्यो मुकुन्द नरवणेलाई चाहिँ ढुङ्गा लिएर एयरपोर्टमा बस्नुपर्छ भन्छन्। कोही फुलको माला लिएर अब भारत नेपाल सम्बन्ध, नेपाल भारत सम्बन्ध चाहिँ अत्यन्त मिठो बनाउँदै लैजानुपर्छ, समझदारी बढाउँदै लैजानुपर्छ भनेर भन्छन्। तर समझदारी बढ्ने सङ्केत देखिँदैन, किनभने इन्डिया चाहिँ हिजोको जस्तो इन्डिया रहेन। इन्डिया अहिले चाहिँ नि अमेरिकनहरूको ग्रिपमा गएको छ र क्वाडको सदस्य भएको छ र इन्डो पेसिफिक स्ट्राटेजीमा गएको छ। त्यसो हुनाले इन्डिया चाहिँ इन्डिया हिजोको इन्डिया रहेन। इन्डिया अहिले आर्थिक रूपमा पनि धेरै धराशायी, पश्चिमाहरूको खरबौँ खरब ट्रिलियन, 17 ट्रिलियनभन्दा बढी डलर ऋण लागेको इन्डिया अहिले पश्चिमाहरूको बधुवा मजदुर भएको छ। त्यसैले इन्डियासँग कुनै सम्बन्ध बन्ला भन्ने आशा हामीहरूलाई कम छ। तैपनि अब के हो त प्रधानमन्त्रीको, उहाँले सबै कुरा स्पष्टसँग अगाडि राख्नुभएको छैन, नचाहेर हो वा राख्न नसकेर हो। उहाँले कुनै बुद्धिजीवीहरूलाई विश्वासमा लिन सक्नुभएको छैन, कुनै प्रकारका आफ्नो चाहिँ नि पार्टीको सिनियर लिडरहरूलाई पनि उहाँले आफ्नो कन्फिडेन्समा लिन सक्नुभएको छैन। अहिले चाहिँ नि प्रधानमन्त्री र प्रधानमन्त्रीका समकक्षी अर्का अध्यक्षसँग भुलचाल बन्द छ। माधवजीहरूको सम्बन्ध त्यस्तै छ, झलनाथजीहरूको सम्बन्ध त्यस्तै छ, बाबुरामले भ्रष्टाचारको आरोप लगाएर आएका छन् र माथिल्लो स्तरको नेताहरूमा चाहिँ तपाईँको सम्भवतः चाहिँ उहाँको सरकारका गतिविधिहरूसँग मौन बसेका काङ्ग्रेस पनि अहिले फेरि विद्रोहको स्वरूपमा बोल्न थालेको छ। र अलिकति स्थिति चाहिँ के भइरहेको छ भन्दाखेरि यो चाहिँ प्रधानमन्त्रीले कतै आफू चाहिँ नि यो कहीँ इन्डियनहरूले अघि सारेको बाबुराम अथवा चाहिँ अरू नेताहरूभन्दा आफू अरू नजिक जाने र आफ्नो चाहिँ कुर्सी बचाउने किसिमको पनि उहाँले गेम खेल्नुभएको कि भन्नेहरू पनि छन्। तर अहिले चाहिँ तपाईँको अहिले ठ्याक्कै के गेम हो प्रधानमन्त्रीको भन्ने कुरो मैले चाहिँ बुझ्न सकेको छैन।
कैदीजी, ठ्याक्कै तपाईँले यसरी क्लियर कुरा राख्दै गर्दाखेरि प्रधानमन्त्रीमाथि धेरै प्रश्नहरू आए र प्रधानमन्त्रीको वाइवाई पनि भयो एक समय र अहिले प्रश्नै प्रश्नहरू उठेका छन्। त्यही सन्दर्भमा अहिले सरकारका प्रवक्ताले यो दशैंको मुखमा नागरिकको स्वास्थ्यप्रति अब राज्यले स्वास्थ्य परीक्षण पनि गर्दैन, उपचार गर्ने कुरा पनि जिम्मा लिँदैन भन्ने प्रसङ्ग जब बोल्नुभयो, सार्वजनिक गर्नुभयो, यो विषयलाई पनि धेरै आलोचनाको रूपमा हेरिएको छ। अब तपाईँले कसरी हेर्नुहुन्छ यो अहिलेको कोरोनाको विषयमा जो सरकारले जारी गरेको छ आफ्नो भनाइ, तपाईँको के छ यस विषयमा?
होइन, मैले त यस विषयमा के भन्छु भने सर्वोच्च अदालतको बेन्चले जनतामाथि यदि कोरोना भन्ने कुनै त्यस्तो डरलाग्दो महामारी छ भने त्यसमा उपचार फ्रीमा सरकारले दिनुपर्छ भन्यो र बेन्चले त्यसै त भनेको छैन। बेन्चका मान्य न्यायाधीशहरूलाई के थाहा छ भन्दाखेरि विदेशीहरूले यसमा चाहिँ नेपाल सरकारलाई ठुलो रकम दिएका छन्। विश्व ब्याङ्कले पटक पटक पैसा दिएको छ र अथाह चन्दा पनि आएको छ। झन्डै झन्डै 1.5 खरब जति यिनीहरूले उठाएको र आफैले खाएको। तुलहरी जस्ता फटिचरहरूलाई साथमा लिएर त्यो ओम्नी भन्ने नक्कली कम्पनी खडा गरेर धेरै जसो यिनीहरूले लुट मचाएको तपाईँको त्यहाँ चाहिँ प्रष्ट देखिएको छ। र यस्तो लुटेरा सरकारले जनताको लागि हित गर्छ भन्ने कुरो त भन्नै सकिँदैन। यिनीहरूले त किन एउटा चाहिँ नक्कली एउटा चाहिँ जुन कोरोना भन्ने जुन बिलगेटको भ्याक्सिन बिकाउने एउटा चाहिँ जुन एउटा स्क्याम हो नि, यो जुन स्क्यामको बारेमा चाहिँदा नचाहिँदा प्रचारहरू गरेर आतङ्कित पारे जनतालाई। अब जनताले घरखेत बेचेर किन 8-9 महिनासम्म लकडाउनमा राखिदिएपछि उनीहरूको कामधन्दा सब समाप्त भयो। जनता अब चाहिँ मर्ने कि बाँच्ने भनेर आतङ्कित भइरहेको बेलामा अब आफै उपचार गर भनेर सब घरखेत बिकाउने र नेपाली जनतालाई सडकमा ल्याउने सर्वहाराकरण असली देशको हुने हो। यो समाजवाद उन्मुख सरकारले सबै नेपालीलाई सर्वहारा बनाउने भयो र निश्चित नेताहरू चाहिँ नि मोटाएर खरबपति हुने भए। यो यस्तो प्रकारको एउटा जुन खेल जुन चलेको छ, यो खेल चाहिँ एउटा चाहिँ यसले चाहिँ यो सरकारको स्वरूपलाई राक्षसी स्वरूप देखाएको छ।
जस्तो अहिले नागरिकको स्वास्थ्यमा जस्तो उपचार गर्न नसक्ने, सरकारले नगर्ने, परीक्षण बन्द गर्ने भन्ने जस्ता जुन कुराहरू गरेको छ, अनि सरकारी अस्पतालहरू बन्द भएका छन्, निजीमा जाऊ भन्ने खालको जो गरिएको छ नि, यो घटनालाई नागरिकहरूले तीव्र आलोचना गरिराखेका छन् सामाजिक सञ्जालमा।
नागरिकले गर्नु नै बेकार हो।
यो सरकारले यसो गर्नुपर्ने बाध्यता किन आयो,
नागरिकले गरेर ती नागरिकहरू चोर हुन्, सरकारले ठिक गरेको छ।
कसरी?
यही सरकारलाई भोट हाल्ने, यस्तै सरकार ल्याउने, अनि अहिले ठिक गरे नि त यसले। जस्तै जैसेको तैसे भन्छ नि, जस्तालाई तस्तै ढिँडोलाई निस्तै। नेपालीहरूलाई ठिक गरेको छ। हुतिहारा सत्य कुरा अस्वीकार गर्ने यो केही पनि होइन। यो कोरोना भन्ने छँदा पनि छैन। म त न त्यो मुगालो लाउँछु न त्यो तपाईँको गनाउने झोल घस्छु, म केही पनि गर्दिनँ। मलाई त थाहा छ यो केही पनि होइन। युरोपका सारा डाक्टर सडकमा आइसके, अहिले पनि नेपाली जनता सडकमा आउन सक्दैन। मैले कतिचोटि आह्वान गरिसकेँ, त्यो नेपालीहरूलाई आतङ्कित हुने र हटफेल भएर मर्ने बाहेक नेपालीको अरू भाग्यमा केही पनि छैन।
त्यसो भएको हुनाले जनताले रोजेको प्रतिफल हो यो भन्नेतिर
रोजेको प्रतिफल हो, जैसी करनी वैसी भर्नी, होइन?
अलिकति निराशाजनक अभिव्यक्ति भयो नि कैदीजी तपाईँको।
त्यो कोदो रोपेर चाहिँ बासमती धान काट्न पाइन्छ? निराशाजनक अभिव्यक्ति के हो? अभिव्यक्तिको अर्थै छैन यहाँ। अभिव्यक्ति मैले सत्य कुरा बोलेर योगी नरहरिनाथलाई समेत दुत्कार्ने यो नेपाली समाज होइन। यिनीहरूको अगाडि वीरेन्द्रको वंश विनाश गरे विदेशीले आएर, कसैले केही गर्यो? मदन भण्डारीलाई त्यसरी चाहिँ तपाईँको खोला चोपेर मारिदिए। यहाँ कैयौँ मान्छेहरू राष्ट्रको बारेमा चिन्तन गरे कि त्यसको दुर्भाग्य सुरु हुन्छ, अनि लुटेराहरू चाहिँ यहाँ सर नायक हुन्छन्,
जनता सडकमा आउँदैन।
जनता सडकमा आउँदैनन्। बाबुराम भट्टराईले भनेको कुरो सत्य हो नि। 9 अरब रुपियाँ यिनीहरूले खाएकै हो, म ठोकुवा गरेर भन्न सक्छु। मैले किन भन्नु पऱ्यो? जगदीश शर्मा आफै त्यही व्यापार गरेर हिँड्ने मान्छेले 7 अरब त मै दिन गएको थिएँ जनार्दन शर्माको टेबलमा भनेर भन्यो। ऊ पनि चाइनिज कम्पनीकै एजेन्ट थियो। यिनीहरूले 9 अरब खाएर चाहिँ बाबुरामले थाहा पायो भन्यो। सायद बाबुरामलाई पनि 50-60 करोड रुपियाँ दिएर चुप्लाग भन्नलाई भनेका होलान्, होइन? त्यो दिने को हो? दीपक प्रकाश भट्टको मार्फत गएको हो। त्यसलाई त उहाँ चाहिँ तपाईँ कत्रो ठुलो हाकिम बनाएको छ केपी ओलीले। त्यो दीपक प्रकाशलाई तानेर 4 थप्पड हानेर एउटा दाँत निकालिदिने हो भने त्यसले सबै ओकल्छ।
यी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने, यिनीहरू मालिक बनाएर राखेपछि यिनीहरूले जनताको टाउकोमा मुत्यो भने ठिक गरे भन्छु म।
कैदीजी, जनतालाई जगाउने अभियानमा लामो समयसम्म लाग्नुभयो, धेरै समय खर्च गर्नुभयो, उमेर पनि पाको भयो यही अभियानमा जुट्दा जुट्दै, केही गर्दा पनि जनताले कुरा बुझेनन् भनेर तपाईँ जनताप्रति यसरी खनिनु भएको हो?
होइन, त्यो होइन। म जस्तो कुनै संस्था खडा नगरेको मान्छेले आह्वान गर्दा साथ तपाईँको चाहिँ नि कस्ता कस्ता विद्यार्थीहरू मेरा पछाडि आए। 1.5 लाखको जुलुस लिएर म इन्डियन एम्बेसी घेर्न गएको हुँ सिक्किम काण्डमा। मलाई त जहिले पनि जनताको साथ छ। मैले चाहिँ तपाईँको
तर अहिले त जनताले जे खोजे त्यही पाए भन्नुभयो नि तपाईँले।
अहिले त म भनिराखेको छु, भ्रष्टाचारीलाई कुटौँ भनेर भन्दाखेरि कोही आउँदैन। अब तपाईँको चाहिँ चाहिने कुरा गरौँ भन्दाखेरि कोही आउँदैन। यहाँ त कस्तो भने 12 बुझेपछि त अन्तर्राष्ट्रिय महाशक्तिहरूले सब कब्जा गरे नि। दिल्लीको 12 बुझेपछि अन्तर्राष्ट्रिय शक्तिले कब्जा गरेको हुनाले यहाँ मान्छेहरू तै चुप मै चुप।
कैदीजी, तपाईँ एउटा धार्मिक आस्था पनि भएको व्यक्तित्व हुनुहुन्छ, मस्टो देवता कुल देवता मान्नुहुन्छ, गुरु गोरखनाथका सन्तान पनि आफूहरूलाई ठान्नुहुन्छ। तपाईँ धेरै धार्मिक प्रकृतिको व्यक्ति हुनुहुन्छ, त्यो कुरा मलाई थाहा छ। अहिले देवी देवता शक्तिपीठहरूमा आराधना गर्ने, पूजा गर्ने र विजयादशमीको सन्दर्भमा दुर्गाको आराधना गर्ने, आराध्य देव पशुपतिनाथको प्रार्थना गर्ने यो सन्दर्भ हो, त्यो पर्व हो नेपालीहरूको बडा दशैं। अहिले भगवान पशुपतिनाथको मन्दिरदेखि लिएर सारा शक्तिपीठका ढोकाहरू बन्द छन्। यसबारे तपाईँहरूको खासै प्रतिक्रिया आएन, किन?
मेरो पटक पटक भनिरहेको छु, क्रिस्चियनको पैसा ढाडिन्जेल खाएर यी सब बिकाउहरू हुन्। यो अहिले सिंहदरबार कब्जा गरेर बसेका छन् नि। यी जो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत जनयुद्ध लडियो, प्रोजेक्ट जोसुवा 2 अन्तर्गत इन्डियनहरू, इन्डियन सेना, अमेरिकन CIA, Indian र यहाँको सेना लागेर चाहिँ यो चाहिँ तथाकथित परिवर्तन गरेका हुन्। नत्र यिनीहरूले बनाएको 48 संविधान कसले बनाएको थियो? यिनीहरूले बनाएको होइन, आफैले बनाएको संविधान किन फाले? किन भन्दाखेरि क्रिस्चियनको पैसा आयो, धर्मनिरपेक्ष बनाउनु थियो। यिनले परिवर्तन भनेको दुईवटा कुरा गरे। एउटा ज्ञानेन्द्रलाई माथितिर पठाए तपाईँको के अरे त्यो नागार्जुनतिर, अर्को चाहिँ नि हिन्दू राष्ट्र थियो नेपाल, त्यो पनि कसले बनाएको थियो? म निर्मल लामा, मदन भण्डारीहरूले होइन तपाईँको चाहिँ नि बनाएको, कृष्णप्रसाद भट्टराईले बनाएको थियो त्यो हिन्दू राष्ट्र, विदेशीको पैसा खानुहुन्न भनेर। त्यसैले निर्मल लामा, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई भन्ने त महान नेपाली रहेछन् नि। चोर नेपाली को रहेछन् त भन्दाखेरि त्यही धर्म बेचेर खाने यी अहिलेका दलालहरू चोर नेपाली रहेछ। ती चोर नेपालीलाई जुत्तै जुत्ताले हानेर नपठाएसम्म पशुपतिका ढोका मात्रै होइन, पशुपतिको मन्दिरै बेचेर खाइदिन्छन् यिनीहरूले। तपाईँले अहिले ढोका मात्रै बन्द गरेका छन् भनेर ठान्नु भएको छ? त्यहाँ पशुपतिको जङ्गलभित्र चाहिँ कति चाहिँ मुसलमान न चाहिँ क्रिस्चियनहरूका चिहानहरू खडा गरेका छन् यिनीहरूले। स्वयम्भूनाथ हेर्नुहोस् त, स्वयम्भूनाथको मन्दिर उतापट्टि बाटो विस्तार नगर्ने रे। त्यो बसन्त नेवाङ भन्ने के भनिरहेको छ त, त्यहाँ ती जुन हाम्रा सिद्धहरूका ठुला ठुला मूर्तिहरू छन् नि, नवनाथ 84 सिद्धमा एउटा सिद्ध को पर्छ? रिम्पोर्चे भन्छन्, पद्मसम्भव पर्नुहुन्छ। उहाँका जस्ता अथवा अन्य गुरुहरूका त्यहाँ मूर्तिहरू बनाएको छ पछाडिपट्टि होइन। त्यो मूर्ति त्यहाँबाट तुरुन्त हटाउने भन्छ। त्यो वीर के नेवाङ भन्ने छ नि एउटा, त्यो अस्ति चाहिँ नि रेलवेको उसमा चाहिँ नि त्यसले खानु नखा भ्रष्टाचार गर्यो। त्यसले 33 अरबको ठेक्कामा तपाईँको जग्गा पर मुआब्जै दिएको छैन, जग्गै क्लियर छैन, यहाँ भटाभट ठेक्का दिएर तपाईँको बसन्त कुमार नेमाङ भन्नेले त्यो कैयौँ पैसा अगाडि उठाएर 3 अरब 50 करोड रुपियाँ उठाएको थियो अरे ठेकेदारहरूले सुरुमै।
बसन्त कुमार नेम्बाङले त्यसो गरे,
त्यो पैसा गएर बसन्त कुमार नेवाङलाई दिए उनीहरूले। अनि मात्र ठेकेदार बसन्तले खायो।
त्यति पैसा बसन्तले खाए भन्ने तपाईँको आरोप हो?
मेरो आरोप किन, त्यहाँ ठेकेदारहरूले भनिरहेका छन् नि, हामीले दियौँ अहिले चाहिँ नि उल्टो भयो भनेर भनिराखेका छन्, रोइरहेछन्।
तिनीहरू रोइरहेछन् अहिले, ती दिनेहरू, घुस दिनेहरू।
हो, त्यही बसन्त नेवाङले अब फेरि पैसा पेट ढाडिउन्जेलसम्म क्रिस्चियनबाट खाएर अहिले त्यहाँ स्वयम्भूको, उहाँ स्वयम्भू जहाँ विश्वको शान्तिको प्रतीक, स्वयम्भूको मन्दिर जहाँ छ, स्वयम्भूको जुन पर्वत छ, स्वयम्भू पर्वत, त्यसको मुनि सैनिकले तपाईँको चाहिँ निशानेबाजीको अभ्यास गर्छ। स्वयम्भूमै लगेर सशस्त्र प्रहरी राखिएको छ, अन्त कहीँ जग्गा नपाए जस्तो। यो सब क्रिस्चियनको डिजाइन होइन। सशस्त्र प्रहरी भनेको पनि अर्धसैनिक बल हो। एकातिर त्यो स्वयम्भूमा तपाईँको तलतिर हेर्नुहोस् त, त्यो सारा अस्पतालको नाममा सेनाका गणहरू सेनाले क्याप्चर गरेका, त्यो सब स्वयम्भूका फाँटहरू। त्यहाँ विश्वविद्यालय खडा गर्नुपर्छ। त्यहाँ तपाईँको चाहिँ नि शान्ति र प्रकृतिको लागि काम गर्ने विश्वविद्यालयहरू खडा गर्नुपर्छ। नेपालमा जन्मेका बुद्ध मात्रै जन्मेका छैनन्, बुद्धभन्दा अगाडिका 40 बुद्धहरूमा धेरैजसो नेपालमा जन्मेका छन्। ती सबको बारेमा ज्ञान प्राप्त गर्नका लागि त्यहाँ विश्वविद्यालयहरू खोलिनुपर्छ, ठुला ठुला मठहरू बनाइनुपर्छ। जहाँ कमलको फुलमाथि बागेश्वरको ज्योति जलेको ठाउँमा वरिपरि सेना र अर्धसैनिक बलहरू लगेर राख्ने र अनि उनीहरूका बुद्ध का शिष्यहरू सिद्धहरूका ठुला ठुला मूर्ति बनाएको त्यो उखेलेर फालिदिने, क्रिस्चियनसँग पैसा खाएर। सडक बनाउने भए सडक उतापट्टि पनि त जति पनि जग्गा छ नि, मुआब्जा दिएर बाटो उता विस्तार गरे हुँदैन, पश्चिमतिर विस्तार गरे भइहाल्यो नि। पूर्वपट्टि स्वयम्भूकै चाहिँ जमिन हानेर त्यहाँ भएका चाहिँ मूर्ति उखेल्ने त अनि हो। यस्तो कामहरू यो सरकारले यो कसको इसारामा गरिराखेको छ? यो क्रिस्चियनहरूको इसारामा गरिराखेको छ, यो मुसलमानहरूको इसारामा गरिराखेको छ, यो विदेशी विधर्मीहरूको नेपाली सभ्यता संस्कृति, हाम्रो हिन्दू बौद्ध बोन, यो चाहिँ नि तपाईँको चाहिँ नि जैन, यस्तो प्रकारको हाम्रो सभ्यता भने पूर्वीय ओमकार परिवारको सभ्यतामाथि हमला भइरहेको छ।
कैदीजी, 85% हिन्दू ओमकार परिवार भएको जनसङ्ख्या भएको नेपाली ओमकार
94% ओमकार, 86% हिन्दू।
हिन्दू भएको यो नेपालमा यस्तो हुँदाखेरि पनि त्यो सम्प्रदाय, त्यो समुदाय, ती नागरिक किन मौन बसेका होलान्?
तर जनताले चाहिँ नि तपाईँको कति बेला हान्छ भने नि समाप्त गर्ने, फाइट टु फिनिस, लास्ट उठिसक्यो भने फेरि थाम्न सकिँदैन। बाढ भन्ने कुरो आइसक्यो भने त्यसलाई कसैले कुनै बाँधले रोक्दैन।
जस्तो अहिले पूजापाठ गर्नुपर्ने शक्तिपीठहरूमा त एकदमै धुमधाम अहिले आराधना, पूजा आराधना हुने समय
हुनेछ। तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ नि, त्यो प्रश्न गम्भीर प्रश्न गर्नुभएको हो र यसको परिणाम चाहिँ अलिकति पर्खिनुहोस्, आउँछ, मलाई विश्वास छ।
कैदीजी, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूले के भन्न चाहन्छु भन्दाखेरि देशमा भ्रष्टाचार छ र खास गरी चाहिँ नि नेपालीले नेपालीलाई सघाउनु पर्ने, सहयोग गर्नुपर्ने, खान नपाएका, पढ्न नपाएका साना केटाकेटीहरूलाई हेर्नुपर्ने। तपाईँ आफ्नो घरमा चाहिँ नि च्याङ्रा 20,000को च्याङ्रा काटेर दसैँ मनाउने, उहाँ अर्घाखाँचीमा चाहिँ तपाईँको पहिरोमा घर जग्गा भाँसिएका 50 वटा परिवारहरू चाहिँ चौरमा चाहिँ दसैँको बेलामा दशा भोगिरहेका छन्। सरकारले हेरिरहेको छैन। देशभरि त्यस्ता भोका नाङ्गा चाहिँ तपाईँको मान्छेहरू यहाँ अहिले चाहिँ नि जो हिजो यहाँ मजदुर थिए, सैनिक थिए, तपाईँको कतिपय चाहिँ गरिबहरू अहिले चाहिँ तपाईँको चाहिँ रिक्सा चलाउनेहरूको हालत कस्तो छ अहिले हेर्नुहोस् त, मान्छेहरू डेराबाट निकालिएका छन्। यस्तो दसैँको बेलामा माता दुर्गाका भक्तहरूमाथि कसैले पनि अत्याचार गर्यो भने त्यसको परिणाम नराम्रो हुन्छ। त्यसैले गर्दाखेरि मा दुर्गालाई सम्झेर सबैले सबैलाई माया गरौँ र खास गरी जो अहिले चाहिँ नि यो कोरोना जुन प्रकारको एउटा कहर छ, यसमा चाहिँ जो सुरक्षाकर्मीहरू काम गरिरहेका छन्, जो स्वास्थ्यकर्मीहरू काम गरिरहेका छन्, जो विभिन्न चाहिँ तपाईँको कर्मचारीहरू काम गरिरहेका छन्, तिनीहरूलाई सरकारले कुनै प्रकारको चाहिँ नि भत्ता दिएको छैन र सुरक्षा भत्ता दिएकै छैन।
तर संसदहरूले त पाए भत्ता।
तर सांसदहरूलाई चाहिँ तपाईँको मोटो रकम भत्ता दिइएको छ र चाहिँ यो चाहिँ साह्रै एउटा नराम्रो उल्टो दिशामा यो सरकार गइरहेको छ भन्ने देखिएको छ। जब गिदड़ की मौत आती है शहर के तरफ भागता है भने जस्तो यहाँ चाहिँ उल्टो कामहरू जुन सत्ताले गरेको छ, यसले सत्ताको पतनलाई चाहिँ देखाइरहेको छ। र यसैले गर्दाखेरि म के भन्छु भने अब नेपालीहरू जाग्नुपर्ने र कमसेकम विद्रोहकै लागि नजागे पनि अब दसैँको बेलामा, दुर्गा पूजाको बेलामा माता शक्तिबाट यस्तो शक्ति जगाउनुहोस्, त्यो प्रेमपूर्ण शक्ति होस् र देश चाहिँ नि विदेशीहरूले चाहेको हाम्रो सभ्यता संस्कृति धर्म खत्तम पार्ने जुन द्वन्द्वको एउटा चाहिँ द्वन्द्व र हामीलाई चाहिँ विद्रोह र युद्धमा फसाउने जुन दक्षिण एसियामै युद्ध मचाउने जुन प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ, त्यसलाई खत्तम पार्ने शक्ति शक्तिदायिनी दुर्गाले दिउन्, यही शुभकामना म विजयादशमीको अवसरमा आम नेपालीहरू, आम हिन्दूहरू, आम ओमकार परिवारलाई म दिन चाहन्छु। र मानव मात्रको रक्षा गर्न, मानव मात्रले शान्ति प्राप्त गरून्, मानव मात्रका दुःख कष्ट हरण गरून् माता दुर्गाले भनेर माता दुर्गालाई आह्वान गर्छु। धन्यवाद छ।